नमस्कार दर्शक महानुभावहरू, तपाईँ एसटी अनलाइन टेलिभिजन मार्फत दृष्टिकोण संवाद हेरिरहनु भएको छ। आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म कृष्ण धामी। फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टेलिभिजन र हाम्रो अफिसियल युट्युब च्यानल सुदूर दृष्टिकोण मार्फत तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। आज हामीसँग कुराकानीका लागि मैले स्टुडियोमा निम्त्याएको छु दार्चुला जिल्ला प्रहरी प्रमुख डिएसपी पदम बहादुर बिष्ट आजका लागि हामीसँग अतिथि हुनुहुन्छ र उहाँसँग मैले जिल्लाको समग्र शान्ति सुरक्षा र पछिल्लो गतिविधि, अहिले यो कोरोना भाइरस, कोरोना महामारीको बारेमा लगायतको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डिएस साहब, तपाईँलाई हाम्रो यो दृष्टिकोण संवादमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँहरूलाई पनि बोलाइदिनु भयो।
व्यक्तिगत कुराकानीबाट सुरु गर्छौँ। हालखबर के छ?
ठिक छ। अब म पनि लगभग लगभग यो लकडाउन पिरियडमै यहाँ जिल्लामा चाहिँ हाजिर हुन आएँ। त्यसो भए हुनाले चाहिँ अलिकति चाहिँ यो कोभिड-19 अलिक क्रिटिकलै अवस्था हो यो। यसको चाहिँ अब नेपालमा मात्रै होइन, विश्वमा पनि अलिकति चाहिँ यो समस्या नै पारिरहेको हुनाले अब एकदम चुनौती नै हो। त्यसो भए हुनाले चाहिँ त्यो चुनौतीकै बेला आइयो भनौँ।
हजुर, जे होस्, अहिले यो अब केही कुराहरू सरकारले लकडाउन खुकुलो गरे पनि महामारीको कहर अथवा कोरोनाको डर अझै पनि कायमै छ। कसरी जुधिरहनु भएको छ? हामी दार्चुला जिल्लाको कुरा गर्छौँ। प्रहरीले यो महामारीमा कस्तो भूमिका खेल्यो अथवा अहिले जिल्लाको अवस्था के हो, कसरी अगाडि बढिरहेका छौँ?
अब यो कोरोना भाइरस सम्बन्धी जुन यो सम्पूर्ण यो नेपालको जिल्लामा पनि प्रभाव पारे जस्तै यो दार्चुला पनि अछुतो छैन। झन् यो भारतसँग सिमाना जोडिएको भनेपछि झन् अरू जिल्लाभन्दा अलि सेन्सिटिभ जिल्ला नै हो।
हो।
त्यसो भएको हुनाले यो जिल्लामा स्थानीयवासीहरूमा त त्यस्तो अब अहिलेसम्म देखेको छैन कोरोना भाइरसको लक्षणहरू। विशेष गरी हामीलाई के डर थियो भन्दाखेरि जुन भारतीय नाकाबाट चाहिँ नेपाल भित्रिने अथवा विशेष गरी दार्चुला जिल्लामा भित्रिने जुन चाहिँ अब नेपालीहरू हुन् त्यसबाट चाहिँ कोरोना भाइरसको चाहिँ अलिकति जोखिम छ भन्ने हामीले पहिले विश्लेषण गरिसकेका थियौँ।
हजुर।
त्यसो भए हुनाले त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यो इन्डियाबाट आउने प्रत्येक नागरिकलाई, चाहे त्यो हाम्रो चाहिँ नाका खोलेको बेला होस्, चाहे चाहिँ त्यो स्विमिङ गरेर चाहिँ त्यो पौडी खेलेर चाहिँ त्यो महाकाली नदी पार गरेर आएर होस्, जुनसुकै माध्यमबाट आए पनि त्यो व्यक्तिलाई हामीले चाहिँ ट्र्याकिङ गरेर कुन ठाउँबाट आयो, कसरी आयो भनेर चाहिँ कुनै पनि मान्छे छुट्न नपाउने गरी त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। अनिवार्य रूपमा चाहिँ क्वारेन्टाइनमा राख्ने 15 दिनसम्म। अनि 15 दिनभित्र चाहिँ कुनै पनि त्यो लक्षण देखिएन भनेपछि अनि त्यसपछि त्यसलाई चाहिँ आरडिटी चेक गरेर चाहिँ घर पठाउने भन्ने किसिमको हामीले सिस्टम चलायौँ।
हजुर।
त्यसै बिचमा पनि जस्तो हामीले आरडिटी अथवा पिसिआर चेक गर्ने बेला जस्तो सँगै बसेका छन् त्यहाँ कुनै क्वारेन्टाइनमा भनेपछि त्यो व्यक्तिसँग सम्पर्कमा भएका कसैको पोजिटिभ रिपोर्ट आयो भने त्यो व्यक्तिसँग चाहिँ बसेका अरू व्यक्तिलाई हामीले झन्डै झन्डै 30 दिनसम्म पनि राखेको अवस्था छ।
हो।
त्यसो भएको हुनाले क्वारेन्टाइनमा चाहिँ अनिवार्य बस्न लगाउने र क्वारेन्टाइनबाट चाहिँ कुनै पनि व्यक्ति चाहिँ आरडिटी या पिसिआर चेक नगरिकन चाहिँ आफ्नो घर जान नपाउने भन्ने किसिमको जुन हामीले एउटा टाइट गऱ्यौँ यसलाई सीमा, यो त्यसपछि पनि घरमा गइसकेपछि पनि एक हप्ता जति पब्लिक आफ्नो घरमा चाहिँ सेल्फ होम क्वारेन्टाइन बस्ने भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो व्यवस्था गरेपछि अहिले चाहिँ त्यस्तो हाम्रो सोसाइटीमा देखिसकेको अवस्था छैन।
होम क्वारेन्टाइन। हजुर।
अब अहिले हाम्रो चाहिँ क्वारेन्टाइनमा लगभग लगभग चाहिँ 350को हाराहारीमा छ। हाम्रो एकचोटि यो घटेर अस्ति एक हप्ता अगाडि चाहिँ 250मा पुगेको थियो।
हो।
तथापि अब हाम्रो चाहिँ भारतीय नाकाबाट चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ हाम्रो नागरिकहरू आइरहने भएको हुनाले अझ थपेर चाहिँ अहिले 350को हाराहारीमा छ।
हजुर।
हामीले चाहिँ ती व्यक्तिलाई पनि क्वारेन्टाइनमा भनौँ न त्यो सम्पूर्ण चाहिँ कोभिड-19का प्रावधान अनुसार चाहिँ उहाँहरूलाई चाहिँ कुनै व्यक्तिहरूसँग चाहिँ सम्पर्क नहुने गरी उहाँहरू भित्रैमा सीमित राखेर ती व्यक्तिलाई पनि चेक गरेर चाहिँ समाजमा पठाउन सक्यौँ भने मलाई के लाग्छ भने त्यसपछि बाहिर कुनै सङ्क्रमण देखिएन भने ती व्यक्तिलाई पनि हामीले चाहिँ सम्पूर्ण क्वारेन्टाइन रित्तो गर्न सक्यौँ भने त्यसपछि यो जिल्ला पनि कोरोना भाइरस मुक्त जिल्ला घोषणा गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ।
हो।
अब यो कोरोना महामारी एकातिर छँदैछ, अर्को कुरा अब सरकारले केही लकडाउन त अब बन्द भएको घोषणा गर्यो भने अझै केही दायराहरू बाँकी नै राखेको छ। पछिल्लो समय अब यहाँ मास्कका कुराहरू छन् अथवा लकडाउन खुकुलो भएकै हो भन्ने हिसाबले अब मान्छेले भरभर्ती रूपमा त्यो गर्ने किसिमको देखिन्छ। यसलाई चाहिँ कसरी आगामी दिनमा के हुन्छ यसको बारेमा बताइदिनु।
होइन, यो लकडाउन खोलेको मतलब अब कोरोना भाइरस निको भयो अब ठिक भयो भन्ने हिसाबको होइन।
हजुर।
हामीले चाहिँ कोरोना भाइरसका जुन चाहिँ सर्टेन चाहिँ रुलहरू छन् ती त हामीले चाहिँ त्यो परिपालना गर्नै पर्छ। यो त हाम्रो चाहिँ एउटा चाहिँ आर्थिक चाहिँ मन्दी पनि भयो, धेरै भनौँ न अलिकति चाहिँ यो व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँ जानु पनि समस्या परेर 3-4 महिनासम्म पनि यसरी चाहिँ हामीले चाहिँ लकडाउन गर्दाखेरि अलिकति समस्या पर्यो भन्ने चाहिँ बाध्यताले गर्दा चाहिँ यो खोल्नु परेको हो।
हो।
तथापि यो भाइरस निको भएर खोलेको चाहिँ होइन। त्यसो भए हुनाले चाहिँ लकडाउन खुले तापनि हामीले चाहिँ मास्क अनिवार्य लगाउनु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो, सेनिटाइजर चाहिँ लगाउनु पर्यो, त्यस्तै गरेर चाहिँ साबुन पानीले हात धुनु पर्यो। त्यो 3-4वटा कुराहरू चाहिँ हामीले यो छोड्नु हुँदैन। लकडाउन खुले तापनि हामीले यो कुराहरू छोड्यौँ, भोलि यो समाजमा चाहिँ यो कोरोना भाइरस चाहिँ सर्यो भनेपछि यो महामारी हुन्छ।
हो, ती सतर्कताहरू चाहिँ कायमै राखिराख्नु।
त्यसो भए हुनाले चाहिँ हामीले यी कुरालाई चाहिँ कायमै राख्नु पर्यो। यो चाहिँ सबैले पालना गर्नुपर्छ, सबै नागरिकले पालना गर्नुपर्छ।
यो महामारी त अब विश्वभरि नै छ। अर्को कुरा अब यो सिजन पनि त्यस्तै आयो, बर्सातको सिजनमा हामी हिजो अस्ति मात्रै पनि हेऱ्यौँ। म अर्को प्रसङ्ग जोड्दैछु सरसँग।
हजुर
जिल्लाको हाम्रो महाकाली नगरपालिका, मालिकार्जुन, उता नौगाड गाउँपालिकातिर बाढी पहिरोले जनधनको क्षति भएको छ।
हजुर
अब ठ्याक्कै यो महामारी सँगसँगै अर्को यो प्राकृतिक विपद पनि आइपर्यो र त्यसमा पनि झन् अझ फ्रन्ट लाइनमा प्रहरी नै खटिनुपर्ने अवस्था आयो।
हजुर।
यो विपद जोखिमको बेला चाहिँ प्रहरीले कस्तो भूमिका निर्वाह गरिरहेको छ र जिल्लाको अवस्था के हो, यसमा बताइदिनुहोस्।
अब अहिले यो जुन हाम्रो चाहिँ यो बाढी पहिरो को समस्या जुन हाम्रो जिल्लामा पनि समस्याको रूपमा देखियो, विशेष गरी चाहिँ नौगाड गाउँपालिका, मालिकार्जुन चाहिँ गाउँपालिका र यो महाकाली नगरपालिका, यो तिनवटा चाहिँ पालिकामा चाहिँ विशेष गरी चाहिँ यो बाढी पहिरोले अलिकति चाहिँ क्षति पुर्याएको देखिन्छ।
नगरपालिका
जस्तो तपाईँको नौगाडमा चाहिँ यही बाढी पहिरोले गर्दा यो अघिल्लो बर्सातमा चाहिँ दुईजनाको व्यक्तिको चाहिँ मृत्यु भयो। त्यस्तै गरेर अस्तिको चाहिँ त्यो उसमा पनि दुईजनाको गर्दाखेरि चारजनाको चाहिँ नौगाडमा चाहिँ मृत्यु भइसकेको छ यही बाढी पहिरोले गर्दा।
दुईजना। हजुर हजुर हो,
त्यस्तै गरेर चाहिँ दुईजना हिजो पनि हाम्रो चाहिँ मालिकार्जुन चाहिँ गाउँपालिकामा चाहिँ मृत्यु भयो।
मल्लिकार्जुन।
अब त्यो चाहिँ मानवीय क्षति चाहिँ हाम्रो चाहिँ 6जनाको भएको देखिन्छ भने चौपायाको चाहिँ निकै क्षति भएको छ, सयौँ चौपायाहरू चाहिँ मृत्यु भएको छ, हराएका छन्, खोलाले बगाइदिएको छ।
हजुर।
त्यसको साथसाथै हाम्रो चाहिँ भनौँ न त्यो घर, पसलहरू, टहराहरू, रेस्टुरेन्टहरू, विभिन्न किसिमका चाहिँ संरचनाहरूमा पनि निकै क्षति पुर्याएको छ। जस्तै यो पावर हाउसै भनौँ हाम्रो चाहिँ यो डुमरीको, त्यसमा पनि झन्डै झन्डै 3 फिट चाहिँ पानी जमेको भए हुनाले चाहिँ त्यसलाई पनि जेनेरेटर के असर गर्छ त्यसले चाहिँ भन्ने कुरा आएको छ।
डुम्रीको हो।
त्यसो भए हुनाले चाहिँ निकै चाहिँ यो यसपालिको चाहिँ यो बाढी पहिरोले अथवा बर्सातको बेला भने बाढी पहिरोले चाहिँ यो जिल्लामा पनि निकै चाहिँ धनजनको चाहिँ क्षति पुर्याएको छ।
यहाँ मैले जोड्न खोजेको अब हुन त यहाँहरूले देशको सेवा गरिरहनु भएको छ, त्यसै अनुसार शपथ खाएर जनता र देशको सेवामा लागिरहनु भएको छ। प्रहरी भएर काम गरिरहँदाखेरि र जनताको सेवा सुविधा के अरे सेवा गरिरहँदाखेरि र यस्ता विपदमा प्रहरी जो फ्रन्ट लाइनमा अगाडि गएर काम गर्छ, मैले जनशक्ति र यहाँको भौगोलिक रूपमा र यहाँहरूको क्षमताले के कस्तो मिट भइरहेको छ यो कुरा जोड्न खोजेको हो।
जनशक्ति त अब चाहिँ नेपालभरि नै अब अलिकति चाहिँ कस्तो छ भन्दाखेरि विशेष गरी एउटा प्रहरीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 200 जति चाहिँ पब्लिकलाई हेर्नुपर्ने हुन्छ, उसको भागमा त्यति पर्छ।
हो।
त्यसो भएको हुनाले यदि त्यो आँकडालाई चाहिँ नेपालमा चाहिँ लागू गर्ने हो भनेपछि एउटा प्रहरीले चान्चुन चाहिँ तपाईँको 800देखि 1000 जना नागरिकलाई चाहिँ हेर्नुपर्ने दायित्व उसको टाउकोमा पर्छ नेपालको अवस्था।
नेपालको अवस्थामा।
त्यसो भए हुनाले चाहिँ यो जिल्लामा मात्रै मेन पावरको कम भएको हो भन्ने कुरा होइन।
हो।
यो चाहिँ अब भनौँ न यो देशैभरि अब केन्द्रीय स्तरमा चाहिँ कम भएपछि त्यो बिस्तारै तल्लो स्तरमा पनि कम हुँदै जाने हो।
हो।
तथापि हाम्रो चाहिँ मेन पावर चाहिँ कम भए तापनि यो कोरोना भाइरसको चाहिँ जुन चाहिँ अब विभिन्न किसिमका चाहिँ ड्युटीहरू, जस्तो हाम्रो नर्मल ड्युटीहरूको अलावा विभिन्न ड्युटीहरू थपिँदै गए। जस्तो नेपाल प्रहरीको विशेष गरी चाहिँ शान्ति सुरक्षा, अपराध अनुसन्धान नियन्त्रण र अनुसन्धानै नै हो।
हो।
त्यसो भएर त्यसका अलावा चाहिँ हाम्रो चाहिँ जस्तो कोभिड-19को महामारी आयो, त्यससँग जुझ्नुपर्ने भयो, विभिन्न किसिमका मान्छेहरू चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने भयो। त्यो क्वारेन्टाइनमा राख्दाखेरि ती व्यक्तिहरू भागिदिने, फेरि राति भागेर चाहिँ घर जाने। त्यसो गर्दाखेरि फेरि चाहिँ त्यो चाहिँ भाइरसहरू सर्ने सम्भावना धेरै भनौँ न खतरा भएको हुनाले त्यो क्वारेन्टाइनमा पनि ड्युटी गर्नुपर्ने भयो, क्वारेन्टाइनमा ड्युटी गर्नुपर्ने भयो।
सर्ने। हो। हो।
त्यसको साथसाथै अब कार्यालयदेखि र चाहिँ सीमा क्षेत्रमा पनि अब चाहिँ ड्युटी गर्नुपर्ने भयो। त्यसको अलावा चाहिँ अब त्यसैमा चाहिँ यो बर्सातको उसमा आउने चाहिँ यो जुन बाढी पहिरो छ त्यसमा पनि खटिनुपर्ने भावनाले चाहिँ पक्कै पनि अब चाहिँ प्रहरी चाहिँ अलिकति चाहिँ भनौँ न निकै खटिनु परेको अवस्था चाहिँ हो गरेको छ।
हो।
यसमा चाहिँ म आफ्नो प्रहरी कर्मचारीको चाहिँ गौरव गर्न चाहिँ चाहन्छु।
यहाँले अघि भने जस्तै प्रहरीको एउटा निश्चित मापदण्ड कार्य एउटा काम त छँदैछ, त्यसमा अब थप आइपर्ने कुराहरूमा पनि प्रहरीले गरिरहेको छ। म अलिकति अब यो सामाजिक अपराधतर्फ जान्छु। दार्चुला जिल्लामा सामाजिक अपराधको अवस्था के हो? खास गरी अब तपाईँले कुन रूपमा बुझिरहनु भएको छ? यहाँको अब विभिन्न घरेलु हिंसाका कुराहरू छन्, सामाजिक अपराधको अवस्था चाहिँ के पाउनु भएको छ जिल्लामा आएपछि र कस्तो छ अवस्था?
अब यो जिल्लामा आइसकेपछि अब हाम्रो डाटाहरू हेर्दाखेरि जस्तो आर्थिक वर्ष 2074 75 75 76 र 76 77 को चाहिँ आँकडालाई चाहिँ केलाएर हेर्ने हो भने यो केही मुद्दाहरूमा केही केसहरूमा चाहिँ अलिकति बढेको देखिन्छ र केही केसहरू चाहिँ घटेको पनि देखिरहेछ।
हजुर।
त्यसो भएनाले चाहिँ विशेष गरी चाहिँ अब झुन्डी आत्महत्या गर्ने भन्ने चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ फिगर चाहिँ अरूभन्दा अलिक बढी देखिएको छ।
हो।
तथापि अघिल्लो वर्षभन्दा त बढी होइन। अघिल्लो वर्ष चाहिँ 18जना व्यक्तिले चाहिँ आत्महत्या गरेका देखिन्छन् भने यो साल पनि लगभग 76 77मा पनि 18जना व्यक्तिहरूले चाहिँ यो आत्महत्या गरेको देखिन्छ।
हो।
त्यसो भएको हुनाले यो जिल्लाको जनसङ्ख्या अनुसार चाहिँ त्यो सङ्ख्या आत्महत्या गर्नेको बढी नै हो।
हो।
त्यसो भएको हुनाले यी आत्महत्या गर्ने जुन किसिमको वातावरण आइरहेछ अथवा चाहिँ अहिलेको जुन चाहिँ सिचुएसन छ त्यसलाई चाहिँ समाजले भनौँ न अब सरकारी निकायका चाहिँ निकायहरूले अलिकति यसमा चाहिँ अलिकति अवेरनेस कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ अहिले टटकार रूपमा आएको छ। जस्तो यो आत्महत्या गर्ने पनि विभिन्न कारणहरू छन्, जस्तै अब चाहिँ बेरोजगार हुनु आफैमा पनि यो एउटा चाहिँ योसँग जोडिएको छ, आत्महत्यासँग जोडिएको छ।
हजुर।
त्यस्तै गरेर चाहिँ यो भनौँ न घरायसी जुन चाहिँ अब हाम्रो चाहिँ घरेलु हिंसा भन्छ, यो घरेलु हिंसाले गर्दा पनि त्यो व्यक्तिलाई चाहिँ आत्महत्या गर्नसम्मको चाहिँ बिन्दुसम्म पुर्याउँछ। त्यस्तै गरेर चाहिँ अब जस्तो भनौँ न इलिगल अफेयर के जस्तो अनैतिक सम्बन्धहरू, जस्तो चाहिँ तपाईँको चाहिँ यो लोग्नेले चाहिँ अरू कुनै पर भनौँ न पर स्त्रीसँग चाहिँ भनौँ न सम्बन्ध राख्ने र अब श्रीमतीले पनि कुनै चाहिँ त्यस्तो गरेको उसमा चाहिँ अलिकति यो पनि यो जोडिएको छ।
अनैतिक सम्बन्ध, सम्बन्ध राख्ने। हो। हो।
यसमा चाहिँ अब हामीसँग चाहिँ फेसबुकहरू अब भनौँ न ट्विटरहरू विभिन्न चाहिँ त्यो माध्यमहरू चलाउँछौँ हामीले।
हो।
त्यसो भए त्यसमा चाहिँ अलिकति चाहिँ कतिपय कुराहरू चाहिँ उसको चाहिँ गोप्य कुराहरू पनि बाहिर आएको चाहिँ हुन्छ र त्यो कारणले सहन नसकेर पनि कतिपय अवस्थामा चाहिँ सुसाइड गरेको देखिन्छ।
बाहिरिने।
अब त्यस्तै गरेर चाहिँ यो हाम्रो समाज जस्तो अब अशिक्षितै त नभनौँ है, कतिपय उसमा चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति यो अशिक्षाको पनि कमी हो कि भन्ने मलाई लागिरहेछ। अशिक्षा जस्तो आत्महत्या गर्नु नै अन्तिम चाहिँ त्यसको चाहिँ सोल्युसन त होइन नि त, समाधान होइन।
विकल्प। हो।
त्यसका विभिन्न चाहिँ अब ऊ छन्, हाम्रा चाहिँ त्यो समाधानहरू छन्। जस्तो कसैलाई चाहिँ अब घरेलु हिंसा भएको छ, एकदमै ऊ छ भनेपछि सम्बन्धित निकायमा गएर चाहिँ न्याय पाउने बाटो पनि त खाली छ।
छ।
त्यसो भएको हुनाले ती हाम्रा चाहिँ समाधानका बाटो हुँदाहुँदै पनि आत्महत्याको बाटो रोज्नु चाहिँ गलत हो। त्यसो भए म त्यसलाई पनि अशिक्षाकै रूपमा लिन्छु।
त्यो आत्महत्या गर्नेमा जस्तो महिला र पुरुषको हेर्दाखेरि अब यहाँ यो जिल्लाको हामी यसो घटनाहरू हेर्छौँ, बढी त महिला नै होलान्, तर पुरुषको सङ्ख्या पनि त उस्ता उस्तै देखिन्छ। यसले गर्दाखेरि अब यी कुराहरू उनले आत्महत्या त गर्छ, तर यसलाई निरुत्साहित गर्नका लागि अब विभिन्न अवेरनेसका अघि हजुरले भने जस्तो र प्रहरीले पनि अब बेला मौकामा त्यो अभियानहरू चलाएकै हुन्छ भने यसलाई निरुत्साहित गर्न सकेन।
हजुर। हो, हजुर।
अर्को सामाजिक अपराधको रूपमा अरू चाहिँ के के घटनाहरूमा वृद्धि भएको छ यसमा?
अब सामाजिक चाहिँ अपराधहरूमा विशेष गरी अब मैले के देखेको छु भन्दाखेरि यो जिल्ला मात्रै होइन, विशेष गरी पहाडी जिल्लाहरूमा अरू जिल्लामा पनि अलिकति अनुभव छ।
हो
त्यसो भए हुनाले चाहिँ यसको प्रत्येक अपराधसँग पुरुष व्यक्तिको मापसे चाहिँ जोडिएको छ।
हो
त्यसो भएको हुनाले जस्तो तपाईँको चाहिँ सुसाइडको केस हेर्नुहुन्छ भने अथवा रेप केस हेर्नुहुन्छ अथवा कर्तव्य ज्यानको चाहिँ केसहरू हेर्नुहुन्छ भने हामीले चाहिँ त्यसको गहिराइसम्म गयौँ भनेपछि त्यसको चाहिँ त्यो लिङ्क चाहिँ त्यहाँ देखिन्छ। पुरुष व्यक्तिले चाहिँ मापसे गरेको थियो, त्यसपछि त्यो अपराध घटना घट्यो भन्ने किसिमको हुने भावनाले चाहिँ हामीले चाहिँ यो जुन चाहिँ अब मदिरा जुन छ जसले गर्दा चाहिँ त्यो अपराध बढिरहेछ, त्यसैले हामीले यसैमा चाहिँ अट्याक गर्ने हो कि पहिलो चाहिँ आक्रमण भन्ने भावनाले चाहिँ मैले चाहिँ यहाँ आइसकेपछि अहिले यो घरेलु मदिरा र भनौँ न अब अवैध चाहिँ जस्तो चाहिँ मदिराहरू जस्तो ड्राई एरिया पनि छ, दुङ गाउँपालिका ड्राई एरिया हो।
थियो। हजुर। हो।
त्यसो भए हुनाले म आइसकेपछि चाहिँ मैले पहिलो आक्रमण चाहिँ यसैमा गरेको छु। अस्ति पनि हामीले चाहिँ ठुलो परिमाणमा चाहिँ हाम्रो चाहिँ त्यो घरेलु मदिरा लगायत चाहिँ विभिन्न ब्रान्डका चाहिँ मदिराहरू बरामद गरेर हामीले नष्ट गऱ्यौँ।
हो।
त्यसो भएको हुनाले हामीले जुन कुराले गर्दाखेरि अपराधको घटना सिर्जित भएको छ भनेपछि त्यही बेस रुटलाई नै हामीले चाहिँ यो सुकाउने, रुटलाई नै हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यो रुटलाई नै नष्ट गर्यो भनेपछि पछि किरा लाग्दैन। त्यसपछि रुटमा लागेका किरा पछि सर्दै गएर माथि पनि जान्छ र अपराध त्यसरी हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ त्यसमा औषधि हाल्ने, त्यो रुखलाई चाहिँ हामीले चाहिँ त्यो मलजल गरेर हुर्काउने हो भने त्यहाँ भएका किरा मार्नुपर्छ, औषधि हाल्नुपर्छ, त्यसको औषधि हाल्ने जड त्यसै बस त्यो मेन जड भनेको त्यसैसँग जोडिएको हुनाले यो जिल्लामा पनि मदिरा चाहिँ अपराधसँग चाहिँ डाइरेक्ट इन्डाइरेक्ट चाहिँ जोडिएको मैले चाहिँ यो विश्लेषण गरेको छु।
भनेको मेन जड जे हो त्यसमा टेकेर चाहिँ हामीले चाहिँ नियन्त्रण। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग दार्चुला जिल्ला प्रहरी प्रमुख डिएसपी पदम बहादुर बिष्ट हुनुहुन्छ र जिल्लाको समसामयिक बारेमा कुराकानी गर्दैछौँ। डिएस साहब, अघि तपाईँले जो भन्नुभयो सामाजिक अपराध र जिल्लाको यसले कारणले गर्दाखेरि चाहिँ हाम्रा विभिन्न घटनाहरू जोडिन्छन्। हाम्रो दार्चुला जिल्ला त्रिदेशीय सीमा जोडिएको जिल्ला पनि हो र योभन्दा पहिले दार्चुलाको बारेमा तपाईँले यहाँ आउनुभन्दा पूर्व पनि यहाँको बारेमा अध्ययन गरेर आउनुभयो होला पक्कै पनि। एउटा तस्कर ट्रान्जिट पोइन्टका कुराहरू अनि खुल्ला यो नाका भएर अवैध व्यापार वारिपारीका कुराहरू यी पनि छन् दार्चुला जिल्लामा। र अघि तपाईँले भने जस्तै जो यहाँको मदिराको कुराहरू अथवा सामाजिक अपराधका कुराहरू पनि यहाँ छन्। एउटा म घटना स्मरण गराउन चाहन्छु। यहीँ महाकाली नगरपालिका वडा नम्बर 3 काँटै जाख भन्ने ठाउँमा गत वर्ष ठ्याक्कै एक वर्षै हुन लागेको छ, दुईजना वृद्ध आमा बुवाको हत्या, विवश हत्या भएको थियो। त्यो घटना अहिलेसम्म पनि अनुसन्धानकै क्रममा छ, के हो वास्तविकता बाहिर आउन सकेका छैन। यस्तै थुप्रै घटनाहरू भइ नै रहन्छन् समाजमा। अर्को कुरा, हामी खुल्ला सिमानामा छौँ र महाकाली नदीमा अहिले अब यो विशेष परिस्थितिमा नाका बन्द भए पनि अरू बेला पनि यस्ता अब विभिन्न त्यस्ता तस्करहरू, चोरीका काण्डहरू ती भइ नै रहन्छन्। जिल्लाको यो अब त्रिदेशीय सीमा क्षेत्रमा रहेको जिल्ला र यहाँको यो सामाजिक अपराधदेखि लिएर अन्य अपराधहरू, ठुल्ठुला अपराधहरू नियन्त्रण गर्नका लागि यहाँले के कदम चाल्नुहुन्छ, त्यो अवस्था के हो?
जुन अब अगाडि मैले चाहिँ सामाजिक अपराध हुने कारणहरू मैले दुई चारवटा बुँदामा भने, त्यहाँ एउटा बुँदा अर्को पनि छ, त्यो हो वैदेशिक रोजगार।
वैदेशिक रोजगार।
त्यो वैदेशिक रोजगारले गर्दाखेरि पनि सम्बन्ध विच्छेद लगायतका चाहिँ विभिन्न घटनाहरू घटेको देखिन्छ। जबरजस्ती गर्ने लगायतका सम्पूर्ण घरेलु हिंसा पनि त्यसैसँग जोडिएको छ, फेरि त्यो वैदेशिक रोजगारसँगै छ।
हजुर।
त्यसो भए हुनाले चाहिँ हाम्रो चाहिँ प्रत्येक जिल्लाबाट चाहिँ वैदेशिक रोजगारमा जाने पुरुषहरू मात्रै होइन, महिलाहरू पनि भएको हुनाले केही न केही किसिमको चाहिँ घरेलु हिंसाबाट चाहिँ तपाईँको चाहिँ त्यो सुसाइडसम्म गर्ने अनि सम्बन्ध विच्छेदसम्म गर्ने र कर्तव्य ज्ञानसँग जाने जोडिने भन्ने कुराहरू त्यसले पनि आएको छ। त्यसैले ती कुराहरूलाई पनि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ। अब तपाईँले उठाउनु भएको चाहिँ जुन चाहिँ अब त्रिदेशीय नाका हो, अब चाहिँ यसमा चाहिँ अब विशेष गरी चाहिँ भनौँ न अब ट्रान्सेक्सन चाहिँ क्राइमहरू, अन्तर्देशीय चाहिँ अपराधहरू लगायत चाहिँ अब चाहिँ विशेष गरी चाहिँ तस्करी गरेर चाहिँ जुन चाहिँ वारपार गर्ने चाहिँ भन्ने सामानहरूको कुरा उठाउनु भयो।
अन्त हो।
यसमा अब लकडाउनकै बेला म आइपुगेको हुनाले अब त्यसो चाहिँ अब बिचमा महाकाली नदी ठुलो, अब हामीले पुलहरू सबै लकडाउनमा बन्द गरेकै छ।
हो,
त्यसो भए हुनाले चाहिँ यसमा ठुलो परिमाणमा चाहिँ त्यस्तो तस्करी हुने त्यस्तो कुरा देखिएको छैन। जस्तो चाइनाको नाका त पुरै बन्द छ।
बन्द छ।
अब महाकाली नदीमा चाहिँ हामीले चाहिँ मेन मेन चाहिँ अब पुलहरू जसरी चाहिँ वारपार गर्ने कुराहरू बन्द गरे तापनि नदीमा चाहिँ तपाईँको डोरी लगाएर चाहिँ केही खाद्य पदार्थहरू चुरोट बिडीहरू चाहिँ केही ठाउँमा चाहिँ तस्कर हुने रहेछ।
हो।
त्यसो भए हुनाले चाहिँ म आइसकेपछि लगभग लगभग 1.5 लाख जतिको चाहिँ लालीको नाकाबाट चाहिँ बरामद गरेर ल्यायौँ, हामीले भन्सार पनि बुझाइसकेका छौँ। त्यस्तै गरेर विभिन्न मितिमा चाहिँ चुरोट, बिडी, चिनी, मिश्री यस्तै कुरा, तेल, खाने तेलहरू त्यस्तो चाहिँ आउने रहेछ र ती कुराहरू पनि हामीले चाहिँ लगभग लगभग 6-7वटा ठाउँमा चाहिँ त्यो फेला पारेर हामीले चाहिँ भन्सार बुझाइसकेको अवस्था हो।
तेलहरू।
र त्योसँग प्रयोग हुने ट्युबहरू 37वटा ट्युब चाहिँ हामीले बरामद गरेका छौँ।
हो।
ती ट्युबहरू, डोरीहरू त्यो चाहिँ हामीले चाहिँ आफ्नो नियन्त्रणमा लिएर राखेका छौँ।
हजुर।
त्यो चाहिँ अब अहिले त्यो बाहेकको चाहिँ अन्य ठुलो कुराहरूको चाहिँ तस्कर भन्ने कुराहरू देखिया छैन। अब जहाँसम्म यो अब हाम्रो त्रिदेशीय नाका भए हुनाले चाहिँ अलि अपराधसँग के सम्बन्ध छ भन्ने कुरा जुन चाहिँ अब हजुरहरूले उठाउनु भन्नुहुन्छ, सरले उठाउनु खोज्नुभयो, यसमा अब हाम्रो चाइनातिर चाहिँ अब त तपाईँको चाहिँ भिसा अनिवार्य हुन्छ।
अनिवार्य छ।
त्यसो भए हुनाले चाहिँ कुनै पनि व्यक्ति नेपालमा अपराध गरेर चाइनातिर लुक्न जाने र चाइनाको व्यक्ति यहाँ आउने भन्ने सम्भावना भएन। तर हाम्रो चाहिँ इन्डिया र हाम्रो चाहिँ नेपालको चाहिँ ओपन बोर्डर र भिसा पनि नचाहिने भएको हुनाले अलिकति चाहिँ अपराध अनुसन्धानमा यसले चाहिँ समस्या चाहिँ थपेको छ। जस्तो कतिपय चाहिँ भारतमा अपराध गरेर नेपालमा लुक्न सक्ने र नेपालमा अपराध गरेर चाहिँ भारतमा लुक्न सक्ने भएको हुनाले कतिपय चाहिँ अपराध अनुसन्धानमा जटिलता आएकै हुन्छ, जटिलता आएको हुन्छ।
हो।
मैले यो प्रसङ्ग चाहिँ कहाँनिर जोड्न खोजेको हो भने जस्तो तपाईँले चाहिँ काटैको एउटा चाहिँ दुईजना वृद्धहरूलाई चाहिँ भनौँ न कर्तव्य ज्यान गरेर चाहिँ अहिलेसम्म चाहिँ खासै त्यसको चाहिँ अनुसन्धान त भइरह होला भन्ने कुरा जुन निकाल्नुभयो हो, तपाईँले एकदमै सही भन्नुभयो।
हो।
यो अनुसन्धानकै क्रममा छ। मैले यहाँ हाजिर भइसकेपछि एक हप्तापछि मैले चाहिँ जुन क्रोनिक फाइलहरू हुन्छन्, मिसिलहरू हुन्छन्, त्यसको मैले पल्टाएँ।
फाइलहरू। हो।
त्यसको चाहिँ अब गरेपछि मैले त्यसलाई पहिलो प्रायोरिटीमा राखेको छु। एउटा चाहिँ त्यो अलिकति चाहिँ अनसल्भ भएको एउटा ठुलो क्राइम रहेछ। त्यसो भए हुनाले चाहिँ त्यसमा चाहिँ एकदम प्रायोरिटी दिएर काम गरिरहेछौँ। अब अनुसन्धानका कुराहरू भए हुनाले चाहिँ के भयो कति भयो भन्ने कुराहरू अलिकति भन्न अलिकति भनौँ न त्यो भए हुनाले चाहिँ अनुसन्धानमा असर पर्ने भए हुनाले मैले तपाईँलाई यति मात्रै भन्छु कि त्यो केसको चाहिँ अनुसन्धान एकदम चाहिँ व्यापक रूपमा भइरहेछ।
हो। हुन्छन् र त्यसका नियन्त्रणका लागि यहाँले जो कदम चालिरहनु भएको छ यहाँलाई सफलता मिलोस्। र अर्को कुरा अहिले मैले जो त्यो देशीयका नागाका कुरा जोडेँ मैले अहिले सरकार सरकार पक्षबीच जो यो कालापानी लिपिलेख लिम्पियाधुराका बारेमा लिएर पछिल्लो समय एउटा दुई देशबीचको एउटा मैत्री सम्बन्धमा केही दरारहरू अब अफवाहले होला या अथवा सरकारी लेभलबाटै होला त्यो पनि छ। र जिल्ला हाम्रै जिल्लामा त्यो अब भूमिका कुरा र भारतसँग त्यो टसल पर्ने किसिमका एक नागरिक लेभलमा त्यति नदेखिए पनि एउटा सरकारी लेभलबाट त्यो भएको छ। अस्ति मात्रै तपाईँले ब्यास क्षेत्रको भ्रमण पनि गर्नुभएको छ। के छ त्यतातिरको स्थिति र त्यहाँको अब ब्यासमा हाम्रो सुरक्षा स्थिति पनि पछिल्लो समय पुग्यो, सरकारको उपस्थिति पनि रह्यो र हामी सीमा सुरक्षाका लागि अब सीमा सुरक्षा बल छ त्यो पनि छ र तपाईँले पनि एउटा नेपाल प्रहरीले पनि फ्रन्ट लाइनमा रहेर काम गर्ने भएकाले यो सीमा क्षेत्रका समस्याहरू सल्भ गर्न चाहिँ के गर्नुपर्छ, कुन लेभलबाट के भन्नुहुन्छ यसमा?
अब जुन किसिमको यो भारतीय पक्षबाट चाहिँ जुन किसिमको यो नेपालको चाहिँ भूमिमा अलिकति अतिक्रमित भयो भन्ने किसिमको छ, त्यो कुराहरू त हाम्रो चाहिँ माथिल्लो लेभलबाट चाहिँ समाधान हुने कुराहरू कुटनीतिक हिसाबले गर्नुपर्छ।
हो।
यहाँ अब तपाईँको चाहिँ कुनै किसिमको चाहिँ अब झगडा गर्ने, लडाइँ गर्ने भन्ने कुरा भन्दा पनि यो कुटनीतिक हिसाबले चाहिँ उहाँहरू आउनुभएको हो, कुटनीतिक हिसाबमै समाधान हुनुपर्छ भन्ने कुरामा चाहिँ यो दुई मत छैन।
हो। हो। हो।
त्यसका अलावा अब यहाँले उठाउनु भएको जस्तो म पनि अस्ति चाहिँ छाङरुङमा गएँ, त्यहाँ एक दुई दिन बसेर आएँ र म टिङ्गरमा पनि पुगेँ।
हो।
त्यसो भएको हुनाले त्यहाँको जनताहरूलाई अलिकति खाद्यान्नको समस्या हुने भएको हुनाले चाहिँ खाद्यान्न चाहिँ 200 क्विन्टल चाहिँ सप्लाई भएको छ भनौँ।
हो।
हिजो अस्ति मात्रै सम्भव।
हजुर, यो हाम्रो माउन्टेन एयरको चाहिँ हाम्रो हेलिकप्टरले त्यो सप्लाई गरेको छ। त्यो सप्लाईमध्ये 75 क्विन्टल चाहिँ टिङ्करमा, 125 क्विन्टल चाहिँ छाङरुङमा रहने गरेर चाहिँ अहिले चाहिँ त्यो पनि सप्लाई भएको छ। अन्य अब सागसब्जीहरू, तरकारीहरू, आलु त अब त्यही पाउने रहेछ। त्यसपछि हामीले चाहिँ त्यहाँ गइसकेपछि छाङरुङवासी र अनि टिङ्करवासीहरूको एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ छाङरुङमा। सिडिओ साहब पनि हुनुहुन्थ्यो, म पनि थिएँ र उहाँहरूको चाहिँ भर्सन के छ अथवा राज्यले के गरिदियोस् भन्ने छ त अब भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ उहाँबाट फिडब्याक लिएका थियौँ।
हो छ त।
अब उहाँहरूको चाहिँ अब चामल मात्रै भएर भएन, यसमा दाल पनि चाहियो, अलिकति तेल पनि चाहियो, खाने तेल भन्ने कुराहरू पनि आएका छन्।
होइन।
त्यो कुराहरू पनि हामीले चाहिँ यहाँबाट चाहिँ यो समस्या छ भनेर चाहिँ माथितिर चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने अथवा पठाउनु पर्ने च्यानलहरूमा हामीले पठाएका छौँ।
हजुर।
अब यहाँले उठाउनु भएको जस्तै जस्तो यो सीमाको विवाद आइसकेपछि अनि के छ त मान्छेको अथवा चाहिँ यो सेक्युरिटीको स्थिति के छ स्थानीय लेभलमा भन्ने जुन कुरा उठाउनु भयो अगाडि, हामीले हेर्दाखेरि त्यस्तो चाहिँ त्यो केसले गर्दाखेरि यो लोकल लेभलमा चाहिँ ठुलै चाहिँ कुनै किसिमको चाहिँ कन्फ्लिक्ट आछ भन्ने जस्तो हामीलाई लागेन।
हो। प्रभाव
त्यहाँको बस्ने पब्लिकहरूको पनि सम्बन्ध त्यस्तै प्रकार छ। अझ कतिपय व्यक्तिहरूको त त्यो ब्यासीहरूको त ब्यासमा बस्ने व्यक्तिहरूको त ससुराली पारिपट्टि, छोरी पारिपट्टि अनि सबै नातेदार पनि भएको हुनाले उहाँहरूमा चाहिँ त्यस्तो किसिमको केही पनि देखेको छैन, नागरिक लेभलमा केही पनि छैन।
उनीहरूको यतातिर नागरिक लेभलमा केही छैन।
प्लस त्यो सुरक्षाको हिसाबले पनि, सुरक्षाकर्मीको हिसाबले पनि हाम्रो पहिलाको र अहिलेकोमा खासै चाहिँ कुनै किसिमको कन्फ्लिक्ट अथवा चाहिँ भनौँ न मनमुटाउ आएको छैन।
हामी लगभग कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र मैले यो संवादमा यहाँलाई सोध्न छुटाएका अथवा तपाईँले आम हाम्रो दर्शक अथवा नागरिकलाई भन्नै पर्ने त्यस्तो केही सल्लाह सुझाव अथवा तपाईँको भनाइ सुझाव छ, सन्देशहरू छ?
अब मैले चाहिँ अगाडि पनि निवेदन गरेँ, जस्तो म त्यही कुरालाई रिपिट गर्छु एकचोटि अन्तमा, किनभने यो इम्पोर्टेन्ट पनि छ।
हजुर हजुर।
अब सरकारले चाहिँ यो कोरोना भाइरस कोभिड-19 सम्बन्धी जुन चाहिँ एउटा चाहिँ लकडाउनको चाहिँ घोषणा गरेको थियो, लकडाउन खोलेको छ।
हजुर।
यसको मतलब हामीले के बुझिदिनु पर्यो भन्दाखेरि अब लकडाउन खोलिसकेपछि अब हामीले जे गरे पनि हुन्छ, जता गए पनि हुन्छ भन्ने किसिमको एउटा लापरवाही चाहिँ कसै कुनै पनि व्यक्तिहरूले गरिदिनु भएन। त्यसका पनि केही नियमहरू छन्, बस्ने उपायहरू छन्। अहिले हामीसँग त्यसको खोप अथवा औषधि नभइसकेको अवस्थामा हामीले गर्ने भनेको त्यही चारवटा कुरा हुन्। चारवटा कुरामध्ये मास्क अनिवार्य लगाउने, सेनिटाइज लगाउने, सोसियल डिस्टेन्स कायम गर्ने र चौथो भनेको साबुन पानीले हात धुने। त्यो बाहेक अर्को विकल्प छैन।
छैन।
त्यसो भएको हुनाले यी चारवटा कुराहरूलाई चाहिँ सबै तपाईँ हामी सबैले चाहिँ पालना गरिदियौँ भने यो सङ्क्रमणबाट हामी जोगिन्छौँ, हाम्रो परिवार जोगिन्छ र हाम्रो समाज जोगिन्छ भन्ने म फेरि पनि मैले चाहिँ यसलाई दोहोऱ्याएँ। अहिलेको चाहिँ यो तत्कालको यो चाहिँ महामारीको ऊ भएको हुनाले। त्यसको अलावा अर्को जुन चाहिँ अब भनौँ न एक किसिमको चाहिँ अपराध, सामाजिक जुन चाहिँ अपराधहरू बढिरहेका छन् अथवा त्यसको कारणले गर्दा आत्महत्या गर्नसम्मको चाहिँ परिस्थिति सिर्जना भएको छ। त्यस्तो कुरामा म यहाँहरूलाई चाहिँ यहाँहरूको चाहिँ यो भनौँ न यो टिभीबाट अथवा चाहिँ यो च्यानल, तपाईँहरूको यो च्यानलबाट म चाहिँ के चाहिँ अनुरोध गर्न चाहन्छु भने, जस्तो कुनै व्यक्तिहरूको चाहिँ घरेलु हिंसामा पर्नुभएको छ अथवा चाहिँ कुनै भनौँ न अब चाहिँ समस्यामा पर्नुभएको छ अथवा चाहिँ अन्याय भएको छ, अब यसको चाहिँ कहाँ जाने के गर्ने भन्ने कुरा छ भनेपछि तपाईँहरू सम्बन्धित निकायहरूमा जस्तो आफूलाई अन्याय भएको छ, घरेलु हिंसा भएको छ भनेपछि प्रहरी कार्यालयमा, नजिकको प्रहरी कार्यालयमा आए हुन्छ, जिल्लामै आउनुपर्छ भन्ने छैन।
समस्यामा पर्नु।
हाम्रा युनिटहरू छरिरहेका छन्। त्यसो भएको हुनाले जुनसुकै प्रहरी युनिटमा पनि गएर मलाई चाहिँ यो किसिमको मलाई अन्याय भयो भन्ने किसिमको रिपोर्टिङ गरिदिनु म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो र यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई पुनः हार्दिक स्वागत धन्यवाद।
धन्यवाद। तपाईँले पनि यहाँ बोलाएर चाहिँ मलाई चाहिँ एक दुई कुराहरू चाहिँ हाम्रो प्रहरीका समाजमा हुने अपराध सम्बन्धी सबै व्यक्तिहरूलाई चाहिँ केही कुराहरू सेयरिङ र केही कुराहरू मैले जानेको कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले दार्चुला जिल्लाको समग्र यहाँको सामाजिक गतिविधि, यहाँको अपराधको अवस्था, सीमा क्षेत्रको अवस्था र जिल्लाको समग्र वस्तुस्थितिमा नेपाल प्रहरीले खेलिरहेको भूमिकाको बारेमा दार्चुला जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डिएसपी पदम बहादुर बिष्टसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै हामीलाई प्रतिक्रिया दिनुहोला र तपाईँका प्रतिक्रिया सल्लाह सुझावले हामी आगामी दिनमा कार्यक्रमलाई थप सुधार गर्दै जानेछौँ। यो अपेक्षासहित हाम्रो अफिसियल युट्युब च्यानल सुदूर दृष्टिकोणलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब बटनसँगै रहेको घन्टी चिन्हमा क्लिक गर्नुहोला ताकि तपाईँले नयाँ भिडियो सबभन्दा पहिले पाउनुहुनेछ। आजका लागि भने हामी यो दृष्टिकोण संवादबाट पुनः आउने बाचा गर्दै सम्पूर्ण युनिट बिदा हुन्छौँ।